नेपालगन्जको सुर्खेत रोड स्थित जय सियाराम मेनुफेक्चरिंग ईण्डष्ट्रीमा आगलागी हुँदा एकजनाको जलेर मृत्यु भएको छ। आगलागीबाट करिब 1 करोड रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आगलागी नियन्त्रणमा लिएपछि जलेका सामग्री हटाउने क्रममा एकजनाको शव फेला परेको हो। विद्युत सर्ट भई आगो लागेको प्रहरीको अनुमान छ। शवको शनाखत भइसकेको छैन।
हाँ, एक आदमी मिला है वहाँ जला हुआ।
एक आदमी का मौत भी सुने थे।
हाँ, तो वही तो उसका सर नहीं है, एक हाथ है बस, वैसे मिला है वो।
तो घायल कौन है?
घायल तो गार्ड है जो रात में यहाँ रुके थे, वो घायल है, हॉस्पिटल में है।
तो दूसरा गार्ड?
दूसरा गार्ड नहीं, वो दोनों आदमी रुके थे सोने के लिए यहाँ पे। एक ही गार्ड था, एक आदमी उनके साथ में सोने के लिए था।
अच्छा, तो एक मर गया।
मरा नहीं है, वो हॉस्पिटल में है, एक मर गया, उधर मिला है जो। हम तो सुबह आए हैं 3 बजे।
रात में।
जी।
तो कितना कई बजे तक?
ये जल गया था पूरा ही, ख़त्म हो गया था।
अच्छा।
त्यो चप्पल कारखानामा आगलागी भयो भनेर 1 बजे पुलिसलाई रिपोर्ट भयो। 1 बजे आगलागी भयो अनि रिपोर्ट भएपछि पुलिस चाहिँ 1:15 चाहिँ सम्पूर्ण यहाँको नगरपालिका लगायत नेपालगञ्ज नगरपालिका 2वटा चाहिँ दमकल, त्यसपछि कोलपुरको एउटा दमकल, अनि गुलरियाको एउटा दमकल, अनि एयरपोर्टको एउटा दमकल लिएर 5वटा दमकलसहित चाहिँ प्रहरी चाहिँ तुरन्तै परिचालन भयो। हामी गयौँ, मेरो डिएस साहब, इन्सपेक्टर साहब लगायत हामी सबै पुग्यौँ र मेरो कमानमा करिब 100को हाराहारीमा तत्काल प्रहरी खटियो सबै युनिटबाट लगाएर र हामी गएर त्यहाँ चाहिँ आगो निभाउने प्रयास गऱ्यौँ। तर आगो म्याक्सिमम् चाहिँ लागेको अवस्थाले गर्दा तत्काल चाहिँ त्यसलाई निभाउन नियन्त्रण गर्न सक्ने अवस्था थिएन र यो राति लागेको आगो बिहान 7:30 बजे हामीले करिब नियन्त्रणमा ल्यायौँ भने अन्य चाहिँ दुर्घटना अन्य क्षति हुन चाहिँ दिएन। र त्यो क्रममा त्यो आगो लागि हुने क्रममा चाहिँ एकजना मान्छे त्यहाँ गार्ड बसेको अनि वर्ष 24को भनेको छ, मानपुर बस्ने, यो जानकी गाउँपालिकाको मानपुर बस्ने, अनि उहाँ चाहिँ यो दिलीप कुमार चमार भन्ने चाहिँ एकजना चाहिँ त्यहाँको सेक्युरिटी गार्ड पनि सामान्य घाइते हुनुभयो। उहाँलाई लिएर चाहिँ नर्सिङ होममा पठायो, नर्सिङ होमले चाहिँ भेरी हस्पिटलमा पठायो र उहाँको उपचार भइरहेको अवस्था छ। र यसरी बिहान 7:30 बजे हामीले नियन्त्रण लिइसकेपछि अरू केही कुराहरू छ कि भने हेर्ने क्रममा एउटा टाउको भाग पनि नभएको, कम्मरभन्दा मुनिको भाग पनि नभएको, बिचको भाग र बायाँ हात भएको एउटा मान्छेको चाहिँ मृत शरीर पनि त्यहाँ फेला पर्यो। फेला परेपछि त्यसको भेरिफाई गर्ने काम भइरहेको छ।
त्यहाँ को मान्छे थिए के थिए भनेर त्यसको साहुलाई सोध्ने कामहरू, अनि त्यसपछि त्यहाँ काम गर्ने म्यानेजर हुनुहुन्छ मोनु केडिया भन्ने, उहाँलाई सोध्ने काम भएको छ। र हामीले शनाखत भइसकेको अवस्था छैन।
त्यो शनाखत भइसकेको छैन।
उहाँ काम गर्ने मध्येकै केही मान्छे कोही हराएका छन् कि के छन् भनेर हामीले अहिले त्यो पनि सोध्ने काम भएको छ। र क्षति एक्ज्याक्टली कति भयो भन्नेतर्फ पनि हामीले डाटा लिने काम भएको छ।
अनुमानित कति भनिएको छ सर?
अनुमानित यति उति भन्दा पनि उहाँले त अब धेरै भन्नुभयो होला, मतलब चाहिँ 8-10 करोडकै भएको भन्ने कुरा पनि गर्नुभएको छ, यति हुनुपर्छ भनेर। तर के भन्दाखेरि एक्ज्याक्टली यति नै भएको छ भने उहाँले डाटा दिइसक्नु भएको छैन।
आगलागीमा परेर गम्भीर घाइते भएका सुरक्षा गार्ड दिलीप कुमार चमारको फेरि अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गैराती 1 बजे सुरु भएको आगलागी नियन्त्रणका लागि 100 भन्दा बढी सुरक्षाकर्मी र 5वटा दमकल परिचालन भएको थियो। आगो नियन्त्रणमा आउन करिब 6 घण्टा लागेको थियो। आगलागी के कारणले भयो भन्ने खुलेको छैन।